सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म PHP use गरेर डाटाबेसको क्रुड अपरेसनहरूलाई कसरी पर्फर्म गर्ने त्यो बताउन गइरहेको छु हैन। सो यो भिडियोमा चाहिँ सबै कुरा अब एकैचोटि बताउँदैन हैन। सो तिमीहरूलाई म भिडियो बाई भिडियो बताउँछु हैन। सो यो भिडियोमा चाहिँ म फर्स्ट डाटाबेस क्रिएट कनेक्ट डाटाबेसमा मतलब डाटाबेससँग कनेक्ट कसरी गर्ने अनि डाटाबेसमा हामीलाई चाहिने नेसेसरी टेबलहरूलाई कसरी बनाउने, किनकि एट the end हामीले गएर डाटा स्टोर केमा गर्ने हो, डाटाबेसको टेबलहरूमा त गर्ने हो। सो डाटाबेससँग पहिला मतलब माइस्क्वेलसँग कसरी कनेक्ट गर्ने अनि माइस्क्वेलसँग कनेक्ट गरिसकेपछि डाटाबेस कसरी क्रिएट गर्ने, क्रिएट गरिसकेपछि सिलेक्ट कसरी गर्ने, डाटाबेसलाई सिलेक्ट गरिसकेपछि टेबलहरू कसरी बनाउने, त्यो सब यो भिडियोमा बताउँछु हैन। अनि योभन्दा पछाडिको भिडियोमा चाहिँ इन्सर्ट कसरी गर्ने डाटा, त्यसपछि इन्सर्ट गरेको डाटालाई फेच कसरी गर्ने, अपडेट कसरी गर्ने, डिलिट गर्ने कसरी गर्ने, त्यो चाहिँ पछिको भिडियोमा बताउँछु हैन। एक भिडियो बाई भिडियो बताउँछु। यहाँनिर चाहिँ हेर, यो सातवटा टपिक छन्। यो सातवटा टपिक भन्दा नि योमा चारवटा टपिक छन्, एउटा क्रिएटको लागि, एउटा डिलिटको लागि, अपडेट रिट्रिभ मतलब सिलेक्टको लागि, एउटा अपडेटको लागि, एउटा डिलिटको लागि, राइट। सो त्यसको लागि चारवटा भिडियो आउँछ। चारवटा भिडियोमा चाहिँ यो पुरै टपिक क्लियर हुन्छ हैन। I hope सबले बुझ्यो होला हैन। सो अब म के भन्छु भन्दाखेरि फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि धेरैजना साथीहरूले मलाई के सोधिरहेको थियो भन्दाखेरि अब धेरै फाइलहरू हुन्छ नि, लेट्स यहाँ हेर्न सक्छौ तिमीहरूले। कोड हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो क्रुड अपरेसनको लागि हाम्रो धेरै फाइलहरू हुन्छ नि, यो धेरै फाइल, यति धेरै फाइलहरू भयो। अब यो फाइलको नेम पनि यो फाइल यहाँको नेम पनि दुइटै सेम छन् हैन, किनकि मैले सेम दुइटै फाइलको नेम राखेको छु, किनकि बुझाउन सजिलो होला भनेर तिमीहरूलाई। बट यहाँ के हुन्छ भन्दाखेरि धेरैजना साथीहरू सोधिरहेको थियो कि कुन फाइललाई फर्स्ट बनाऊ, कुन फाइललाई लास्ट बनाऊ, कुन फाइललाई कति बेला बनाऊ, कुन फाइललाई को पछि को फाइल बनाऊ भनेर कन्फ्युज हुन लाग्थ्यो क्या। सो म तिमीहरूलाई सिक्वेन्सियली बताउँछु कि कुन फाइल कति बेला बनाउने अनि कुन फाइललाई कसरी युज गर्ने भनेर सब बताउँछु कि म तिमीहरूलाई। सो तिम्रो टेन्सन लिनु पर्दैन। सो सबभन्दा फर्स्टमा चाहिँ हामीले यो डिबी कनेक्टवाला फाइल बनाउँछौँ होइन। अनि डिबी कनेक्टवाला फाइलले के गर्छ भन्दाखेरि हाम्रो माइस्क्वेलसँग कनेक्ट गर्छ, अनि माइस्क्वेलसँग कनेक्ट गरिसकेपछि फेरि डाटाबेस बनाउँछ, अनि डाटाबेस बनाइसकेपछि फेरि डाटाबेसलाई सिलेक्ट गर्छ, अनि डाटाबेसलाई सिलेक्ट गरिसकेपछि फेरि टेबलहरू बनाउँछ, डाटा आफ्नो हामीलाई चाहिने डाटा स्टोर गर्नको लागि चाहिने डाटा टेबलहरू। अहिलेले चाहिँ हाम्रो टेबलहरू धेरै सानो हुनाले मतलब के हुन्छ भन्दाखेरि अहिलेले चाहिँ हाम्रो के हुन्छ टेबलहरू कम हुने हुनाले सो हामीले एउटैमा बनाइरहेको छौँ क्या। पछि पछि के हुन्छ भन्दाखेरि अलग अलग फाइलमा पनि बनाउन सक्छ, बट अहिलेलाई चाहिँ तिमीहरू कोड बुझ्नु हो भने, लोजिक बुझ्ने हो भने सो सबै मतलब डाटाबेस कनेक्सन अनि डाटाबेस सिलेक्सन अनि टेबल क्रिएसनको कोड सबै एउटैमा लेख्दो, एउटै फाइलमा लेख्दो dbconnect.php मा। पछि चाहिँ पछिको हेरिहालौँ ल। अहिलेलाई चाहिँ तिमी यस्तो गर होइन। सो यो फाइलमा बनाउने, अनि त्यसपछि इन्सर्टको लागि त डाटा इन्सर्ट गर्नेवाला कोड हुन्छ यसमा, अनि फेचको लागि डाटाबेसबाट डाटा फेच गरेर युजरलाई देखाउने कोड हुन्छ फेच डाटा.php मा। अनि अपडेट डाटा.php मा के हुन्छ भन्दाखेरि डाटाबेसबाट डाटा फेच गरेर युजरलाई देखाएर अनि युजरले केही डाटा अपडेट गर्छ नि, त्यो डाटा अपडेट गर्नेवाला कोड हुन्छ कि। अनि अपडेट गर्नेवाला लोजिक चाहिँ हाम्रो अपडेट प्रोसेस.php मा हुन्छ। अनि युजरले केही डाटा डिलिट पनि त गर्नु पर्ला, त्यो डिलिट कसरी गर्छ युजरले, त्यो लोजिक चाहिँ हाम्रो डिलिट.php मा, डिलिट डाटा.php मा हुन्छ होइन। सो यिनीहरू चाहिँ पछि हेरौँला होइन, यिनीहरू चाहिँ डिटेलमा चाहिँ पछि हेरौँला। फर्स्टमा चाहिँ हामी dbconnect.php मा हेरौँ होइन, dbconnect.php को कोड हेरौँ। यो भयो। सो यहाँबाट पनि dbconnect.php खोलिहालौँ, अरूको काम छैन, अरूलाई हाइड गरिदिउँ होइन। सो यो भयो, अनि अब यसलाई हाइड गरिदिउँ। सो फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ, dbconnect.php यहाँनिर PHP हुनुपर्ने फाइल बनाउने होइन। सो हामीले यो फाइल बनाएर dbconnect.php। अहिले यस्तो एज्युम गर कि के भन्दैछु भन्दाखेरि अहिले एज्युम के गर भन्दाखेरि यत्तिको फाइलहरू एक्जिस्टै गर्दैन भनेर जस्तो एज्युम गर क्या। अहिले केही पनि छैन, खालि यत्तिको एउटा मात्र फाइल छ भन्ने जस्तो एज्युम गर। पछि अरू भिडियोमा अरू मतलब अगाडि बढ्दै जाँदाखेरि फाइलहरू बन्दैछ भन्ने जस्तो एज्युम गर्ला तिमीहरू। सो अहिलेलाई चाहिँ यति एज्युम गर कि यो फाइलहरू छैन भन्ने जस्तो एज्युम गर, राइट। अब एउटा मात्र फाइल भन्ने जस्तो एज्युम गर। सो फर्स्टमा यो फाइल बन्यो, अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चाहिने अरू भेरिएबलहरू के गर्छौँ, एउटा हामीलाई चाहिने भ्यालुहरू अथवा हामीलाई चाहिने कुराहरू हामीले यो भेरिएबलमा राख्छौँ कि, बुझ्यो कि मैले के भने। यद्यपि हाम्रो के हुन्छ भन्दाखेरि सर्भर नेम छ नि यो लोकल होस्ट, यहाँनिर सर्भर नेमको ठाउँमा यसरी लोकल होस्ट लेखे पनि चल्छ, बट यसरी लेखेपछि हामीलाई पछि पछि के हुन्छ भन्दाखेरि लोकल होस्ट अर्को ठाउँमा युज गर्नु परेपछि, लाइक डाटाबेस अर्को ठाउँमा युज गर्न परेपछि लाइक हुन्छ, त्यति बेला हामीले यो डेमो 1 2 3 नै लेख्नुपर्ने हुन्छ अर्को हरेक ठाउँ डेमो 1 2 3। अनि let suppose हामीले डाटाबेसको नाम चेन्ज गर्नु पऱ्यो कति कति बेला, कुनै बेला मतलब उसरी मोस्टली चेन्ज हुँदैन डाटाबेसको नाम, बट चेन्ज गर्न परिहालेपछि एक ठाउँमा चेन्ज गर्ने अर्को ठाउँमा चेन्ज गर्ने त्यसरी गाह्रो हुन्छ नि त। सो यिनीहरू जो यो भ्याल्युहरू चाहिँ एउटा भेरिएबलमा स्टोर गरिदिने, अनि जति बेला त्यो भ्याल्युको निड पऱ्यो त्यति बेला युज गर्ने। I hope तिमीहरूले बुझ्यो होला। तब हामीले यो भेरिएबलमा स्टोर गऱ्यौँ होइन भ्याल्युहरूलाई चाहिने होला। सर्भरको नेम चाहिँ हाम्रो लोकल होस्ट हुन्छ, युजर नेम चाहिँ रुट हुन्छ, बाई डिफल्ट यो हुन्छ होइन। ज्याम्पको युज बाई डिफल्ट सब इन तिन त बाई डिफल्ट सेट सबको सेम हुन्छ। अनि पासवर्ड हाम्रो एम्टी स्ट्रिङ हुन्छ। अनि डाटाबेसको नेम चाहिँ demo123 छ। अब योमा चाहिँ तिमीहरूले आफ्नो मर्जीको डाटाबेसको नाम दिन सक्छौ होइन। मैले डेमो दिन्छु, तिमीहरूले PHP lab त नदिनु, किनकि क्लासमा बनाउने बेला PHP lab धेरै जस्तो स्टुडेन्टको PHP lab नै थियो। सो डाटाबेसको नेम सेम भएपछि अलिकति ऊ आउन सक्छ होइन। सो यहाँनिर तिमीहरूले hero123 या my database केही पनि दिन सक्छौ। अनि त्यसपछि भइसकेपछि अब हामीले डाटाबेस माइएसक्यूएलसँग कनेक्ट गर्नु पऱ्यो। सो माइएसक्यूएलसँग अब म के भन्छु भन्दाखेरि मेरो कुरा ध्यान दिएर सुन। जो ट्राई हाम्रो जति पनि माइएसक्यूएलको कामहरू छन् नि, जति पनि माइएसक्यूएलको क्वेरीहरू छन्, माइएसक्यूएलको क्वेरी भए अनि कनेक्सनवाला काम भए, जस्तै यो कनेक्सनवाला काम हो नि त, यो कनेक्टिङ विथवाला कनेक्सनवाला काम हो। अनि माइएसक्यूएलको क्वेरी भयो, जति बेला क्वेरी रन गर्नेवाला, क्रिएटवाला क्वेरी भयो, अनि डिलिटवाला क्वेरी होला, अपडेटवाला क्वेरी होला, त्यो जति पनि क्वेरी छन् नि माइएसक्यूएलको, त्यो माइएसक्यूएलको क्वेरीहरूवाला जो एक्जिक्युसनवाला काम हुन्छ नि, त्यसलाई हामीले ट्राई ब्लकभित्र राख्नुपर्छ कि। यसरी ट्राई ब्लकभित्र जति बेला तिमीहरूले, मैले के भने, जति बेला तिमीहरूले ट्राई ब्लकभित्र राख्ने, एक्जिक्युसन गर्नेवाला काम, लेख्नेवाला काम, त्यो क्वेरीहरू लेख्नेवाला काम, क्वेरी मतलब डाटाबेससँग कनेक्ट गर्नेवाला काम सब हामीले के गर्ने, ट्राई ब्लकभित्र लेख्ने। आयो सबले बुझ्यो होला। सो हामीले ट्राई ब्लक ट्राई लेख्ने, ट्राई किबोर्ड लेख्ने। मतलब योभन्दा अगाडि जो थियो नि PHP version 8 भन्दा अगाडि के थियो भन्दाखेरि इफ लेख्थेँ, यस्तै लेख्थेँ, if CONN होइन, यस्तै यहाँ अगाडि डलर साइन अनि कनेक्ट इरर यस्तो गर्थेँ। अनि यहाँनिर फेरि कनेक्ट इरर आएपछि डाई लेख्थेँ होइन, यसरी डाई लेख्थेँ, यसरी इरर लेख्थेँ, यस्तो गर्थेँ अनि यस्तो गर्थेँ। बट PHP 8 आएपछि यस्तो मेथड काम गर्दैन हाम्रो। मैले भने बुझेको नै, if connect dollar यो यस्तो लेखेपछि अब PHP 8 version आयो नि, PHP 8 version, किनकि प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि अलग अलग भर्जनहरू आइरहेको छन् कि साल सालमा, या साल सालमा 2-3 सालमा यस्तो आइरहेको छन्। PHP को भर्जन 8 आएदेखि हाम्रो यो if connect error भन्नेलाई यो मेथड हाम्रो त्यति काम गर्दैन कि, मैले भन्न खोजेको बुझिरहेको छु नि, इरर ह्यान्डलिङको लागि त्यति काम गर्दैन, किनकि यसले अब इरर आएपछि यस्तो हाम्रो कोड रन हुँदाखेरि इरर आएपछि त्यसले एक्सेप्सन थ्रो गर्छ कि, इरर थ्रो गर्दैन, एक्सेप्सन थ्रो गर्छ। सो एक्सेप्सनको लागि हामीले क्या ट्राई क्याच ब्लक युज गर्नुपर्ने हुन्छ। तबै हामीले यहाँनिर ट्राई ब्लक ट्राई लेख्यौँ। तिमीहरूले पढ्यौ होला नि यहाँ, किन पढेन, किन मतलब थर्ड सेमेस्टरमा C++मा ट्राई क्याच ब्लक थियो, फिफ्थ सेमेस्टरमा जाभा स्क्रिप्टमा छ होइन, पढ्यो होला भन्ने एज्युम गर्छु। पढेनौ भने नि तिमीहरूले म के भन्दैछु भन्दाखेरि जति पनि कनेक्सनसित रिलेटेड काम छन् नि, कनेक्सन गर्नेवाला अनि क्रिएट गर्नेवाला, मतलब अपडेट गर्नेवाला, एसक्यूएलको क्वेरीहरू सब हामीले के गर्ने, ट्राई ब्लकभित्र लेख्ने। मैले भन्न खोजेको बुझ्यो कि नै? अगर बुझिरहेको छैन भने चाहिँ तिमीहरूले रट्टा हानिदिनु भयो। फर्स्ट यो कनेक्सनवाला कोड ट्राई ब्लकभित्र हुन्छ हमेसा, यति बुझ। अनि यो लाइनलाई तिमीहरूले यत्तिकै मेटाइदिनु हुन्छ होइन, यसको केही काम छैन, यसको केही काम छैन अहिलेलाई चाहिँ। सो यो भयो। अनि यो एक्जिक्युट भइसकेपछि हाम्रो यो एक्जिक्युट, यो त या त हाम्रो ट्राई ब्लकको कोड एक्जिक्युट हुने भयो या त हाम्रो क्याच ब्लकको एक्जिक्युट हुने भयो, यस्तो हुन्छ क्या। अनि let suppose हाम्रो ट्राई ब्लकभित्र मल्टिपल लाइनहरू छन् भने चाहिँ यस्तो ट्राई ब्लक, यो लाइन, यो लाइन, यो लाइन अनि क्याच ब्लक यस्तो छ नि। ट्राई ब्लकको के हुन्छ भन्दाखेरि जुन लाइनदेखि इरर आयो नि, जुन लाइनदेखि इरर आयो त्यो लाइनभन्दा तलको कुनै पनि कोड एक्जिक्युट हुने भएन ट्राई ब्लकको। मैले भन्न खोजेको बुझ्यो कि नै? बुझेन, म दोबारा बताउँछु रुको। ट्राई ब्लक अगर नआए चाहिँ धेरै गाह्रो पर्छ कि। सो यहाँ आयो। सो यहाँनिर ट्राई ब्लक छ, ट्राई ब्लकभित्र हाम्रो कोड हुन्छ होइन। सो कोड यहाँ होला, एउटा कोड होला, यो एउटा कोड यहाँ होला, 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 यस्तो होला। यहाँ पनि के कोड होला होइन, क्याच ब्लकभित्र पनि के कोड होला। Let suppose हाम्रो के भयो भन्दाखेरि यहाँनिर इरर आयो, इरर आयो कि केही कामले हाम्रो इरर आएको खराब भयो कि यहाँनिर केही काम रन टाइम इरर भयो। ट्राई ब्लकले के गर्छ भन्दाखेरि कम्पाइलेसन इररलाई समात्दैन, रन टाइम इररलाई मात्र समात्छ। मैले भन्न खोजेको बुझेको नै, कम्पाइलेसन इरर भनेको चाहिँ सेमिकलन छुटाउनु या सिन्ट्याक्स रङ गरिदिनु कसै कुराको, या मतलब केही कुरा यताउता गरिदिनु, त्यो भनेको चाहिँ कम्पाइलेसन इरर भयो। अनि हाम्रो के हुन्छ भन्दाखेरि कोड रन गर्दाखेरि केही अनएक्सपेक्टेड इरर आयो भने चाहिँ त्यसलाई हाम्रो रन टाइम इरर भनिन्छ क्या। सो ट्राई क्याच ब्लकले चाहिँ रन टाइम इररलाई क्याच गर्छ। I hope तिमीहरूले बुझ्यो होला मेरो काम। ट्राई क्याच ब्लकले सिन्ट्याक्स इरर कम्पाइलेसन इररलाई समाउँदैन कि ट्राई क्याच इररले रन टाइम इररहरूलाई समाउँछ। यति याद राख्नु तिमीहरूले। अब let suppose हामी यसलाई निलो गरौँ होइन। Let suppose अब हामीले ट्राई ब्लकभित्र छिर्याउने कोड बटम मतलब टप टु बटमदेखि आउँछ। सो हामीले ट्राई ब्लकभित्र छिर्यौँ अनि फर्स्ट लाइन एक्जिक्युट हुने भयो, सेकेन्ड लाइन एक्जिक्युट हुने भयो, थर्ड लाइन एक्जिक्युट हुने भयो। अगर यो हाम्रो इरर आएन भनेपछि let suppose अहिले इरर आएको छैन भनेपछि, let suppose अहिले इरर छैन भनेपछि फोर्थ लाइन एक्जिक्युट हुने भयो, फिफ्थ लाइन एक्जिक्युट हुने भयो, सिक्स्थ लाइन एक्जिक्युट हुने भयो अनि क्याच ब्लक एक्जिक्युट हुने भएन। अगर ट्राई ब्लक पुरै एक्जिक्युट भइहाल्यो नि, पुरै मतलब ट्राई ब्लकमा केही पनि इरर आएन भने चाहिँ ट्राई ब्लकको भित्रको कोड रन गर्दाखेरि कुनै पनि कोड इरर आएन भने चाहिँ हाम्रो क्याच ब्लकलाई यसले नजरअन्दाज गरिदिने भयो। मैले भन्न खोजेको बुझ्यो कि नै? क्याच ब्लकलाई यसले हेर्ने नै भएन, भाइ तँलाई म हेर्दैन भन्ने भयो, छोडिदिने, यसलाई इग्नोर हानिदिने भयो। अनि त्यसपछि क्याच ब्लकको ठिक्क तलको लाइनहरू एक्जिक्युट हुने भयो, यसरी यो लाइन, यो लाइन, यो लाइन। बुझ्यो कि मैले के भने? बुझेन? मतलब बुझेनौ भने चाहिँ भिडियोलाई थोडा ब्याक गर्नु, फेरि हेर्नु। अब let suppose हाम्रो के भयो भन्दाखेरि यो भयो, यो भएन। Let suppose अब हाम्रो के गर्ने, ट्राई ब्लकमा इरर आएको केस हेरौँ, ट्राई ब्लकमा इरर आएको केस हेरौँ। सो एक्जिक्युसन त टप टु बटम नै हुने त। सो फर्स्ट लाइन एक्जिक्युट हुने भयो। Let suppose अहिले इरर आएको केसमा होइन, सो फर्स्ट लाइन एक्जिक्युट हुने भयो, सेकेन्ड लाइन एक्जिक्युट हुने भयो, थर्ड लाइन एक्जिक्युट हुने भयो, फोर्थ लाइन एक्जिक्युट हुने भयो, फिफ्थ लाइनमा हाम्रो इरर आयो। फिफ्थ लाइनमा इरर आउने बित्तिकै हाम्रो के हुने भयो, यसको तलको सिक्स्थ सेभेन्थ लाइन बचेछ नि। सो फिफ्थ लाइनमा इरर आउने बित्तिकै के गर्ने भयो, यो कन्ट्रोल कहाँ जाने भयो, यो कन्ट्रोल हाम्रो क्याच ब्लकमा जाने भयो। मैले भन्न खोजेको बुझेको कि नै? फर्स्ट लाइन एक्जिक्युट हुने भयो, सेकेन्ड लाइन एक्जिक्युट हुने भयो, थर्ड लाइन हुने भयो, फोर्थ हुने भयो, फिफ्थमा हाम्रो इरर आयो, सिक्स्थ र सेभेन्थ एक्जिक्युट हुने भएनन् हाम्रो। अब बुझ्यो कि नै? इरर जहाँ आयो त्योभन्दा ठिक्क तलको कुनै पनि लाइन एक्जिक्युट हुने भएन। ट्राई ब्लकभित्रको इरर जहाँ आयो त्योभन्दा तलको कुनै पनि एक्जिक्युट हुने भएन, बट इरर आउनुभन्दा माथिको सबै लाइनहरू एक्जिक्युट हुने भयो ट्राई ब्लकभित्रको। बुझ्यो कि नै? आयो सबले बुझ्यो होला। अब बुझेन भने ब्याक गर्नु भिडियो। सो यो भयो, इरर आयो नि, यहाँ इरर आयो भने चाहिँ ठिक्कै यहाँबाट कन्ट्रोल कहाँ जाने भयो, कन्ट्रोल हाम्रो क्याच ब्लकमा जाने भयो। अनि क्याच ब्लकमा गइसकेपछि क्याच ब्लकभित्रको जति पनि कोड छन् सबै एक्जिक्युट हुने भयो। जति पनि मैले लाइन छ नि क्याच ब्लकभित्रको सबै, मतलब त्यो सबै एक्जिक्युट हुने भयो क्या। अनि क्याच ब्लक एक्जिक्युट भइसकेपछि क्याच ब्लकभन्दा तलको कोडहरू एक्जिक्युट हुने भयो। बुझ्यो नि मैले के भने? अनि हाम्रो के हुन्छ भन्दाखेरि अगर हाम्रो इरर आएपछि हामीले के गर्नु पऱ्यो, इरर आएपछि त हामीले स्क्रिप्टको एक्जिक्युसनलाई रोक्नु पऱ्यो, रोक्नु पऱ्यो कि नै? सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि क्याच ब्लक कसरी काम गर्छ, क्याच ब्लकभित्रको कोड एक्जिक्युट भइसकेपछि क्याच ब्लकभन्दा तलको लाइनहरू पनि एक्जिक्युट हुन्छ कि क्याच ब्लकभन्दा बाहिर आएर अरू लाइनहरू एक्जिक्युट हुन्छ। जसरी यहाँनिर क्याच ब्लक सक्यो नि, क्याच ब्लकभन्दा तल केही छ अरू छ भने अरू एक्जिक्युट हुन्छ, बट हामीलाई त्यो चाहिएन, किनकि हाम्रो क्याच ब्लकमा इरर आउने, हाम्रो कोडमा इरर आइसकेपछि त हामीले के भन्नु पऱ्यो भन्दाखेरि अगर हाम्रो कोडमा इरर आइरहेछ भने चाहिँ फाल्तु मतलब बाँकीको स्क्रिप्ट रन गरेर के मिल्ने हामीलाई, कोड इरर आइरहेछ भने हामीले इररलाई सम्हाल्नु पऱ्यो। सो हामीले के गर्ने हो भन्दाखेरि यहाँनिर डाई किबोर्ड युज गर्ने हो, डाई फङ्सन युज गर्ने हो। डाई फङ्सनले के गर्ने हो भन्दाखेरि स्क्रिप्टलाई पुरै रोकिदिने हो, योभन्दा तल जानै दिने भएन, योभन्दा तल कसैलाई एक्जिक्युट दिनु हुने भएन। अगर हामीले यहाँनिर डाई नलेखेर इको लेख्या भयो नि, इको लेख्या भए चाहिँ यसले इरर त सो गर्थ्यो, इरर सो गर्थ्यो, बट इरर सो गरेर योभन्दा तलको लाइन पनि एक्जिक्युट हुन्थ्यो, पुरै लाइनहरू एक्जिक्युट हुन्थ्यो। बट मैले भन्न खोजेको बुझ्यो कि नै? यहाँनिर डाई नलेखेर इको लेख्या भए चाहिँ error while create connecting MySQL भन्थ्यो, अनि माइएसक्यूएल भनिसकेपछि यो टेबल क्रिएटिङवाला कोड एक्जिक्युट हुन्थ्यो, यो अर्को ट्राई ब्लक एक्जिक्युट हुन्थ्यो, यो क्याच ब्लक यो त हुन्थेन, तलको अरू सबै एक्जिक्युट हुन्थ्यो कि। बट हामीले यहाँनिर इरर आएपछि हामीले के भने डाई लेखिदिए, डाई लेख्न साथ यो मेसेज त सो हुने भयो युजरलाई, मतलब युजरलाई या डेभलपरलाई जो डेभलप गरिरहेको छ, अनि त्योभन्दा तलको कुनै पनि एक्जिक्युट हुने भएन। अब सबले बुझ्यो होला होइन। अब यसको काम के हो भन्दाखेरि मैले के भनेको थिएँ, जसरी हामीलाई के भन्दा पहिले पहिले PHP 8 भन्दा कसरी पहिला कसरी लेख्थेँ, if dollar connect यो भयो, अनि यहाँनिर के लेख्थेँ, कनेक्ट इरर इरर होइन, यसरी के लेख्थेँ, डाई लेख्थेँ नि, इरर डट इरर गर्थेँ नि। अब यो कोडले जस्तै यो कोड लेख्थेँ नि, यो कोडले मतलब डाई गर्थेन, यो मतलब यहाँ इरर आएछ नि, जसरी यहाँ इरर आएपछि त हामीलाई इरर मेसेज सो गर्छ होइन, यहाँ इरर आएपछि त हामीलाई इरर मेसेज सो गर्छ यहाँ वेबसाइटमा। बट यो कोडले के गर्छ भन्दाखेरि यो कोड मतलब एक्जिक्युसन त रोकिदिन्छ यसले, बट एक्जिक्युसन यो डाइले रोक्दैन, हाम्रो यो डाइले रोक्दैन कि एन्डर नै हाम्रो फ्याटल इरर सो गर्छ। अगर तिमीलाई मेरो विश्वास हुँदैन भने चाहिँ तिमीहरू मलाई क्लासमा आएर सोध्नु होइन, म तिमीलाई क्लासमा प्र्याक्टिकलले देखाइदिन्छु। अहिले हामीसँग समयको अलिक कमी हुनाले म तिमीलाई भिडियोमा देखाउन सक्दैन होइन, यति फेरि कम्प्लेक्स भइजाने हो कि। मैले भन्न खोजेँ यति बुझ कि जो पहिले मतलब क्लासमा तिमीहरू गरिरहेको थियौ नि त्यसरी नगर क्या, त्यो इनएफिसियन्ट वे भइहाल्यो कि त्यो if connect error गरेर त्यो मतलब त्यसमा इरर नै सो गर्दैन। म तिमीलाई अहिले यसको जादु देखाउँला होइन, यसको जादु यसले फ्याटल इरर सो गर्दैन कि यसले के कहाँनिर इरर भयो त्यो पनि बताउँछ हामीलाई, अहिले बताउँछु म तिमीलाई। बट अहिले यति याद राख कि यो इनएफिसियन्ट वे भयो कि INEFFICIENT inefficient way भयो यसरी इरर लेख्नेवाला। तिमीहरू यसरी लेख, ट्राई क्याच ब्लकभित्र लेख, अनि तिमीहरूलाई लेख्न पनि यति इजी हुन्छ, कोडहरू रन गर्न यति इजी हुन्छ नि ट्राई क्याच ब्लक युज गरेपछि। सो मैले भन्न खोजेँ यतिको रामायण महाभारत बताउनुको पछाडिको मेन रिजन भनेको के हो भन्दाखेरि अबदेखि try catch block use गर होइन। सो यो भयो, यो भयो भने अनि यो ट्राई लेख्ने एसक्युएलको अथवा कनेक्ट गर्नेवाला जति पनि कोड छ हामीले ट्राई ब्लकभित्र लेखिदिने। अनि क्याचभित्र हामीले के गर्ने, क्याचभित्र त हाम्रो हमेसा जति बेला नि क्याचभित्रको कोड हमेसा सेम हुने हो। मैले भन्न खोजेँ तिमीले बुझिरहेको छौ कि नै, क्याचभित्रको कोड हमेसा सेम हुने हो। बुझ्यौ मैले के भने, क्याचभित्र क्याच लेख्ने, अनि क्याचले के गर्छ भन्दाखेरि एक्सेप्सन क्लासको अब्जेक्ट क्याच गर्छ कि। एक्सेप्सन एउटा क्लास छ होइन, हाम्रो एक्सेप्सन एउटा क्लास छ, एक्सेप्सन क्लासको एउटा अब्जेक्ट क्याच गर्छ। अब्जेक्ट मतलब C++ मा पढ्यो होला अब्जेक्ट ओरिएन्टेड। अब्जेक्ट मतलब अब्जेक्टको धेरै मेथडहरू हुन्छन्, अब्जेक्टको भित्र धेरै फङ्सनहरू हुन्छन्, बुझ्यो होला नि तिमीहरूले। सो अब्जेक्ट मतलब अब्जेक्ट क्याच गर्ने भयो, अब्जेक्ट क्याच गर्नको लागि हामीले अब्जेक्ट बनाउनु पनि त पऱ्यो यहाँनिर, राइट। यसले क्याच गर्ने भयो तर अब्जेक्ट त बनाउनु पऱ्यो। सो यसले के गर्छ भन्दाखेरि एक्सेप्सन लेख्छौँ क्यापिटल लेटरमा ई, अनि त्यसपछि एक्सेप्सन नाम लेख्यो, क्लासको नाम लेख्यौँ, अनि त्यसपछि डलर ई अब्जेक्टको नाम भयो। एन्ड then dollar eco ठाउँमा डलर एफ पनि लेख्न सक्छौ तिमीहरूले, आफ्नो मर्जी हो। बट इको ई सिग्निफाइज इरर, सो हामीले ई लेख्छौँ। तिमीहरूले एफ एचआइजे एबिसी जे पनि लेख्न सक्छौ, बट मोस्टली ई लेख्छन्, तपाईँ तिमीहरूले ई पनि लेख्न सक्छौ, अब तिमीहरूको मर्जी, जे पनि लेख्न सक्छौ तिमीहरूले। सो एन्ड then die ब्लकभित्र हामीले के लेख्यौँ, error while creating, error while connecting MySQL। अब यो कोड क्या के लेखायो, ट्राई ब्लक क्या के लेखायो, मतलब यो ट्राई ब्लक क्या के लेखायो, माइएसक्यूएलसँग कनेक्ट गर्दा के लेखायो भने तपाईँ हाम्रो इरर वाइल कनेक्टिङ माइएसक्यूएल लेखिदिउँ। अगर तिमीलाई यति लेख्न पनि झ्याउ लागिरहेछ भने तिमीले के लेख, इरर मात्रै लेखिदिउ, खालि केही पर्दैन, तिमीले खालि इरर लेखिदिऊ, यस्तो गरिदिऊ, खालि बी इरर लेखिदिऊ स्ल्यास बी। यो बी किन लेख्यौ भने चाहिँ अलि बोल्ड लेटर इरर आएपछि बोल्ड लेटरमा होला भनेर लेख्यौ। अगर तिमीले त्यो पनि झ्याउ लागिरहेछ भने यो पनि नलेख, छोडिदिऊ तिम्रो, खालि यसलाई पनि छोडिदिऊ, खालि इरर मात्रै लेख, यति लेख, बस यति लेख। अगर लागिरहेछ भने अब राम्रो देखाउँछ भने लेख, अगर राम्रो देखाउनु छैन भने खालि इरर मात्रै लेखिदिऊ, यो बी पनि काटिदियो तिम्रो, अगर राम्रो देखाउनु छैन भने। यो मैले भनेपछि कसरी आयो, यो कनेक्टिङ विथ माइएसक्यूएलको कोड हुनाले तपाईँ इरर वाइल माइएसक्यूएल, यो मतलब यो पनि कहाँबाट लेख्यो सब थाहा भइहाल्छ कोड देखेर तिमीहरूलाई। सो यो भयो। अनि त्यहीपछि अब आउँछ मेन काम आउँछ। अब के कारणले इरर आएको भनेर हामीले थाहा पाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि गेट मेसेज भन्ने एउटा फङ्सन छ कि, गेट मेसेज भन्ने एउटा फङ्सन अथवा मेथड छ कि, यो जो एक्सेप्सन छ नि, एक्सेप्सन क्लासमा, एक्सेप्सन जो क्लास छ नि त्यो एक्सेप्सन क्लासमा हाम्रो गेट मेसेज भन्ने वाला एउटा फङ्सन छ कि, फङ्सन अथवा मेथड। त्यो मेथडले हामीलाई के बताउँछ भन्दाखेरि के कारणले हाम्रो इरर आयो भन्ने, के कारणले हाम्रो कोडमा कोड रन गर्दाखेरि इरर आयो भन्ने हाम्रो यो फङ्सनले हामीलाई बताउँछ कि। बुझ्यौ मैले के भने, एक्सेप्सन क्लासमा गेट मेसेज भन्ने एउटा फङ्सन अथवा मेथड छ, जुन मेथडले यो मेथडले हामीले यो ई अब्जेक्ट युज गरेर कल गर्दाखेरि हामीलाई के बताउँछ भन्दाखेरि के कारणले हाम्रो यो कोड रन हुँदाखेरि, यो माथि ट्राई ब्लकभित्रको कोड रन हुँदाखेरि इरर आयो भने हामीलाई बताउँछ। बुझ्यो किन मैले के भने? अगर तिमीहरू बुझिरहेको छैनौ भने चाहिँ म तिमीहरूलाई कोडलाई रन गरेर देखाउँछु एकचोटि। लोकल होस्ट हाम्रो रन छ, लोकल होस्ट क्लास कोडिङ लेख्ने, अनि त्यसपछि बेसिक युजर रेजिस्ट्रेसनमा छ, अनि डिबी कनेक्टमा जाने। अनि डिबी कनेक्टमा हाम्रो केही पनि देखाउँदैन किनकि मैले इको गरेको छैन। जसरी यहाँ डाटाबेस कनेक्टेड सक्सेसफुल्लीलाई देखाउन सक्छु म, जसरी यो यसलाई पनि सो गर्न तिमीहरूलाई देखाउनलाई मात्र म सो गरिरहेको छु, बट यसरी हामीले आइडियली पछि हाइड गर्नुपर्छ सबै यो सक्सेसफुलवाला मेसेज। हाम्रो यहाँ सक्सेसफुल मेसेज हो, जसरी यहाँ आएर यो कोड एक्जिक्युट भयो, कहाँ गयो, कहाँ यो कोड एक्जिक्युट भयो, माइएसक्यूएल चाहिँ त कनेक्टेड वाला यो कोड एक्जिक्युट भयो, सक्सेसफुल्ली एक्जिक्युट भयो। सो यो वाला लाइन माइएसक्यूएल कनेक्टेड सक्सेसफुल्ली, यो वाला लाइन एक्जिक्युट, यो आयो माइएसक्यूएल कनेक्टेड सक्सेसफुल्ली प्रिन्ट भयो। अनि त्यसपछि टेबल मतलब त्यसपछि हाम्रो डाटाबेस क्रिएट गर्नेवाला के, डाटाबेस क्रिएट गर्नेवाला ऊ भयो नि कोड, एसक्यूएलको कोड। सो डाटाबेस क्रिएट गर्नेवाला कोडलाई पनि हामीले यो एक्जिक्युट गऱ्यौँ। एक्जिक्युट गरिसकेपछि यो सक्सेसफुल्ली एक्जिक्युट भयो, यो एक्जिक्युट भयो, बट यो क्याच एक्सेप्सनवाला एक्जिक्युट भएन किनकि यो सक्सेसफुल्ली एक्जिक्युट भइहाल्यो। यो ट्राई ब्लक सक्सेसफुल्ली एक्जिक्युट हुने बित्तिकै क्याच ब्लक किन एक्जिक्युट हुने भएन, हुने भयो, सो एक्जिक्युट हुनु परेन, सो यो एक्जिक्युट हुने भएन। अनि त्यस्तै गरी यो ट्राई ब्लक पनि एक्जिक्युट भयो सक्सेसफुल्ली, सो यो वाला एक्जिक्युट हुने भएन, सो केही पनि आएन त्यहाँनिर, यो मात्र आयो, खालि एक इकोवाला आयो। अनि त्यसपछि तलतिर यो हामीले डाटाबेसलाई कनेक्ट गरेर सिलेक्ट गऱ्यौँ, अहिले कसरी गर्छ त्यो बताउन, बट अहिले यहाँनिर त्यसपछि हामीले टेबल क्रिएट गऱ्यौँ, टेबल क्रिएटेड सक्सेसफुली वाला कोड पनि आयो, योभन्दा तल कोडै छैन। यो भएन। Let suppose अब म के गर्छु, यहाँनिर मिस्टेक गर्छु, के गर्छु भन्दाखेरि म यहाँनिर let suppose मैले के गरिदिएँ, रुटलाई मैले आरओ मात्र लेखिदिएँ, सेभ गरिदिएँ। मैले के गरेँ, युजर नेम नै चेन्ज गरिदिएँ। अगर तिमीहरूले फेसबुकमा लगइन गर्न कोसिस गरेपछि तिमीहरूले गलत नम्बर हानेपछि, गलत नम्बर अथवा गलत युजर नेम हानेपछि तिमीहरूको लगइन हुन्छ हुँदैन नि, इरर आउँछ नि तिमीहरूको, के मतलब त्यस्तो भन्छ नि, रङ नम्बर भन्छ नि, बट यसमा चाहिँ इरर आउँछ, इरर आउँछ। म तिमीलाई देखाउँछु, यसलाई म कन्ट्रोल एस गर्छु, यहाँ आएर सेभ गर्छु। यसले के भन्यो, इरर वाइल कनेक्टिङ माइएसक्यूएल भन्यो, यो लाइन आयो, कहाँ गयो, इरर वाइल कनेक्टिङ माइएसक्यूएल भन्यो होइन, इरर वाइल कनेक्टिङ माइएसक्यूएल भन्यो। अनि त्यहीपछि आयो ई डट गेट मेसेजले हाम्रो के गर्यो, ई डट यो यहाँसम्म त आयो होइन, बट ई डट गेट मेसेजले के गर्यो, ई एरो गेट मेसेजले के गर्यो, हामीलाई यो मेसेज दियो कि, बुझ्यो कि मैले के भने, यसले के भन्यो, access denied for root ROT भन्यो, ROT @localhost password no भन्यो। अब यसले के भन्यो, यो युजर नेमको लागि एक्सेस डिनाइड छ भन्यो। हामीले फेरि हामीलाई थाहा भयो कि युजर नेम रङ छ भनेर, सो यहाँ हेरौँ युजर नेम रङ छ, आरओटी हुनुपर्ने थियो यहाँनिर। बुझ्यो मैले के भने, मैले तिमीलाई के भनेको थिएँ, यहाँनिर डाई नलेखी पनि ऊ हुन्छ भनेको थिएँ नि। Let suppose म यहाँनिर डाई लेख्दैन, यहाँनिर डाई नलेखेर इको लेख्छु, अनि इको लेख्छु, इको लेखिसकेपछि योभन्दा तलको कोड पनि एक्जिक्युट हुन्छ। Let suppose योभन्दा तलको कोड एक्जिक्युट हुन्छ, बट इरर आउँछ किनकि एसक्यूएलसँग नै कनेक्ट छैन भने अरू किन एक्जिक्युट हुने, बट इरर आउँछ। हेर let suppose यहाँनिर मैले इको लेखिदिएँ, इको लेखिदिएँ होइन, सेभ गरेँ मैले यसलाई। अब हेर यति धेरै इरर आयो, यति धेरै इरर आयो, बट फर्स्टमा इरर आयो, इरर वाइल कनेक्टिङ माइएसक्यूएल आयो, यो इरर आयो। अनि त्यही पछि वार्निङ भयो, त्यही पछि 18 नम्बरमा वार्निङ आयो। 18 नम्बरमा किन आयो? 18 नम्बरमा हामीले कनेक्ट, यो 18 नम्बरमा हामीले यो कनेक्सन यो CONN अब्जेक्टलाई क्रिएट गर्न युज गर्ने कोसिस गऱ्यौँ। CONN अब्जेक्टलाई किन युज गर्ने कोसिस गऱ्यौँ, बट के छ भन्दाखेरि CONN object त क्रिएट नै भएन। क्रिएट गर्न किन भएन? किनकि यो लाइन एक्जिक्युसन गर्न फेल भयो कि यो कनेक्सनवाला यो कनेक्सन क्रिएट गर्न फेल भयो, त्यो CONN object create नै भयो। सो CONN वाला अब्जेक्ट क्रिएटै नै भयो त यो युज कसरी गर्दा चाहिँ भन्यो कि हामीले 18 नम्बर लाइनमा, बुझ्यो कि नै? सो यस्तो इरर आउने भयो कि यस्तो इरर, यस्तो इरर त हामीलाई चाहिएन। सो त्यसको लागि यहाँनिर हामीले डाई युज गर्नुपर्छ कि डाई युज गरिसकेपछि यसको योभन्दा तलको कोड कुनै पनि एक्जिक्युट हुन भएन। यहाँनिर अघि के थियो इरर, योभन्दा तलको यो कुनै पनि इरर आएको थिएन नि। अहिले किन आयो? अहिले हामीले यहाँनिर इको लेख्यौँ कि डाईको सट्टा। सो तिमीहरूले क्याच ब्लकभित्र डाई लेख्ने, डाई लेखिसकेपछि इरर लेख्ने, अनि त्यसपछि ई लेखेर गेट मेसेज लेख्ने कि मैले भन्न खोजेँ तिमीहरू बुझ्न सक्छौ। यो सबैमा सेम हुने हो। I hope सबले बुझ्यो होला। यो भएन। अब यसलाई के गरौँ भन्दाखेरि ROO T गरौँ, अनि यो भयो सब। सो हाम्रो सक्सेसफुल्ली क्रिएट भयो होइन, टेबल पनि क्रिएट भयो। अब माइएसक्यूएलको सक्सेसफुल्ली क्रिएट भयो। अनि त्यही पछि अब तिमीहरूले बुझ्यो होला, कहाँसम्म बुझ्यो, यहाँसम्म त बुझ्यो होला होइन, यो माइएसक्यूएलसँग कनेक्ट त भयो। अब माइएसक्यूएलको एउटा सर्भर छ कि एउटा माइएसक्यूएलको सर्भर छ, माइएसक्यूएलको सर्भर छ होइन। अब माइएसक्यूएलको सर्भरमा अलग अलग डाटाबेस हुन्छन् कि एउटा सर्भरमा डिफ्रेन्ट टाइप्स अफ डाटाबेस नै स्टोर हुन सक्छन्। यहाँ एउटा डाटाबेस होला, यहाँ एउटा एक्स डाटाबेस होला, यहाँ why database होला, यहाँ जेड होला, यहाँ के होला, यहाँ बी होला, कि अलग अलग डाटाबेस स्टोर हुन सक्छन् नि त। एउटा मतलब एउटा सर्भर भनेको त धेरै ठुलो हुन्छ नि त, एउटा सर्भरमा अलग अलग डाटाबेस हुन सक्छन्। सो त्यो डाटाबेसहरूबाट हामीले के गर्नु पऱ्यो, डाटाबेसहरूमा हामीले एउटा आफ्नो डाटाबेस बनाउनु पऱ्यो होइन, डाटाबेस बनाउनु पऱ्यो। अगर बनेको छैन भने चाहिँ, अगर बनेछ भने चाहिँ त्यसलाई सिलेक्ट गर्नु पऱ्यो, राइट। सो त्यसको लागि हामीले क्रिएट डाटाबेस भन्ने एउटा क्वेरी रन गर्नुपर्छ। ल बुझ्न सक्ने, क्रिएट डाटाबेसवाला क्वेरी रन गर्नुपर्छ। अनि के गर्नुपर्छ भन्दाखेरि एसक्यूएलमा क्वेरी रन गर्नको लागि एउटा भेरिएबल क्वेरी रन गर्नको लागि हामीले यो QUERY भन्ने एउटा फङ्सन छ क्या हाम्रो, मतलब एसक्यूएलमा हाम्रो क्वेरी भन्ने एउटा फङ्सन छ, यस्तो माइएसक्यूएलआई भन्नेमा एउटा फङ्सन छ कि क्वेरी भन्नेवाला। सो यहाँनिर यो क्वेरीभित्र हामीले के दिनुपर्छ भन्दाखेरि फङ्सन दिनु, एसक्यूएलको क्वेरी दिनुपर्छ। सो एसक्यूएलको क्वेरी यो ब्र्याकेटभित्र लेख्न हामीलाई अलिक गाह्रो हुन्छ कि, बुझ्न सकिनँ मैले के भने, एसक्यूएलको क्वेरी यो ब्र्याकेटभित्र लेख्न गाह्रो हुन्छ। तबै हामीले एसक्यूएलको जो क्वेरी हुन्छ त्यसलाई हामीले एउटा भेरिएबलमा स्टोर गर्छौँ, अनि त्यो भेरिएबललाई तल युज गर्छौँ। म धेरै डिप बात गर्न लाग्छु होइन, म धेरै गहिरो कुरा गर्न लाग्छु अहिले, तिमीहरू बुझ्न सक्छौ। यो क्वेरी छ नि, यो क्वेरी, जो क्वेरीभित्र यो जो एसक्यूएल भन्ने भेरिएबल युज गरेको छ नि, यो भेरिएबलको ठाउँमा create database if not exist DB name लेख्न सक्छौँ हामीले यो यसको ठाउँमा। बट हाम्रो के हुन्छ भन्दाखेरि क्वेरीभित्र हाम्रो धेरै पछि पढ्नलाई हाम्रो कोड रिडेबिलिटी घट्ने हुनाले, पछि एडिट गर्दाखेरि गाह्रो हुने हुनाले हामीले के गर्छौँ भन्दाखेरि जो क्वेरी छ नि त्यो क्वेरीलाई हामीले एउटा भेरिएबलमा स्टोर गर्छौँ, अनि जो भेरिएबलमा स्टोर गर्यो त्यो भेरिएबललाई हामीले तल लेख्छौँ। बुझ्यो किन मैले के भने, I hope सबले बुझ्यो होला। अनि एसक्यूएल भन्ने एउटा एसक्यूएल भन्ने या एबिसी जे पनि जे नामको पनि एउटा भेरिएबल बनाऊ, त्यो नामको भेरिएबल इक्वल टु क्वेरी लेख, हामीले जे क्वेरी जे काम गर्नुपर्ने त्यो क्वेरी लेख होइन। अब डाटाबेस बनाउने क्वेरी हाम्रो क्रिएट भन्ने हुन्छ, create database if not exist, if not exist अनि डाटाबेसको नाम दिने। अब डाटाबेसको नाम तिमीले यहाँनिर जसरी पुरै नाम नै दिन सक्छौ, यसरी केही पनि नाम दिन सक्छौ, बट डिबी नेम दिएपछि अब राम्रो हुन्छ कि। यसरी हामीले माथि डिबी नेम अलरेडी नै स्टोर गरेको छौँ डिबी नेम भन्ने भेरिएबलमा। सो हामीले डिबी नेम भन्ने भेरिएबल नै युज गर्दा राम्रो हुन्छ यहाँनिर, यस्तो भयो। अनि एसक्यूएलमा स्टोर भयो। अब एसक्यूएलमा स्टोर गरेर मात्र त भएन, अब त्यो क्वेरीलाई रन पनि गर्नु पऱ्यो, एक्जिक्युट पनि गर्नु पऱ्यो। एक्जिक्युट गर्नुको लागि हाम्रो के फङ्सन छ, क्वेरी फङ्सन छ होइन। सो के गर्नु पऱ्यो, क्वेरी फङ्सन के को, क्वेरी मेथड के को, कुन अब्जेक्टको, हाम्रो कनेक्टवाला अब्जेक्टको आएको, यो कनेक्टवाला अब्जेक्टको यो क्वेरी जो फङ्सन छ नि, यो क्वेरी फङ्सन भनेको हाम्रो कनेक्टवाला अब्जेक्टको हो कि। सो क्वेरी फङ्सनलाई अथवा मेथडलाई कल गर्नको लागि हमेसा हामीले कनेक्ट अब्जेक्ट युज गर्नुपर्छ। अनि कुनै पनि अब्जेक्टबाट कुनै पनि मेथडलाई कल गर्नको लागि हामीले एरो ब्र्याकेट लगाउँछौँ कि, यतातिर चाहिँ अब्जेक्टको नेम हुन्छ एरो ब्र्याकेट, यतातिर चाहिँ फङ्सनको नेम हुन्छ, यस्तो बुझ्यो कि मैले के भने। तब यहाँनिर अब्जेक्टको नाम आयो, एरो आयो, अनि फङ्सनको नेम आयो, अनि यसको आर्गुमेन्ट भयो। आर्गुमेन्ट भनेको चाहिँ यो क्वेरी भयो। I hope सबले बुझ्यो होला। अनि यसलाई पनि यो एसक्यूएलको क्वेरी, यो मैले के भनेको जति पनि एसक्यूएलको क्वेरी छन् त्यो सबलाई हामीले ट्राई ब्लकभित्र लेख्छौँ। सो एसक्यूएलको क्वेरी एसक्यूएल लेख्ने, एसक्यूएल भन्ने भेरिएबल लेख्ने बित्तिकै हामीले एसक्यूएल भन्ने भेरिएबलको ठिक्क माथि ट्राई ब्लक स्टार्ट गरिहाल्ने कि। अनि ट्राई ब्लक लेखिसकेपछि हामीले के गर्ने, एसक्यूएलको क्वेरी लेख्ने, जसरी ट्राई ब्लकभित्र हामीले एसक्यूएलको एसक्यूएल इक्वल टु क्वेरी लेख्ने, connect equal to query SQL गर्ने होइन, यसरी एसक्यूएल गर्ने, अनि ट्राई ब्लक बन्द गरिदिने। मैले भन्न खोजेँ बुझिरहेको छु कि नै? ट्राई ब्लकभित्र एसक्यूएलको क्वेरी लेख्ने, कनेक्ट क्वेरी लेख्ने, एक्जिक्युट गर्ने, बस यति गर्ने। ट्राई ब्लकभित्र क्वेरी लेख्ने, एक्जिक्युट गर्ने, बस क्वेरी लेख्ने, एक्जिक्युट गर्ने, बस। यो त तिमीहरूको कमेन्ट हो कि सक्सेसफुल्ली क्रिएट भयो भनेर, यसले तिमीहरूले कमेन्ट आउट गरिदिनुपर्छ पछि।
यो भयो एसक्यूएलको क्वेरी लेख्यौँ, कनेक्ट एक्जिक्युट गऱ्यौँ, बस हाम्रो यो सक्यो। यो लाइनलाई पछि कमेन्ट आउट गर्छौँ, बट अहिले भयो। अब यो लाइन सक्सेसफुली एक्जिक्युट भएपछि यो क्याच ब्लक एक्जिक्युट हुने भएन। बट हाम्रो के हुन्छ भन्दाखेरि यो लाइन एक्जिक्युट गर्ने बेला, डाटाबेस क्रिएट गर्ने बेला के इरर आयो भने चाहिँ हाम्रो यो त्यहाँनिर योभन्दा तलको कुनै पनि एक्जिक्युट हुने भएन, ठिक सिधा एक्ज्याक्ट सिधा आएर हाम्रो क्याच ब्लक एक्जिक्युट हुने भयो। क्याच ब्लकमा के छ, इरर भयो क्रिएटिङ डाटाबेस भन्ने भयो। अनि के मेसेज आयो, के इरर, के कारणले इरर आयो भनेर हामीले सो गराउनको लागि युजरलाई या डेभलपरलाई ई गेट मेसेज। अब गेट एमको मेसेजको एम क्यापिटल हो, अगाडिको जीको एम जी स्मल लेटर हो होइन, यो भयो। अब यहाँ हेर, यहाँ पनि ई गेट मेसेज सेम छ, यहाँ पनि ई गेट मेसेज सेम छ। मैले भन्न खोजेको बुझ्यो कि नै, ई क्याचभित्रको कोड हमेसा सेम हुने हो, क्याचभित्रको कोड हमेसा सेम हुने हो। डाईभित्र यहाँनिर इको हुने होइन, डाई हुने हो। क्याचभित्रको कोड हमेसा सेम हुने हो, खालि यहाँनिर इरर भयो के गर्दाखेरिको इरर हो भनेर मात्र लेख्नुपर्छ हामीले होइन, अरू सब सेम हुने हो क्याचभित्रको। I hope तिमीहरूले बुझ्यो होला होइन। अनि यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर इरर नै डाई हुनुपर्ने हो। Let suppose हाम्रो त यो सक्सेसफुली रन भइरहेछ नि यो कोड। Let suppose मैले के गरिदिएँ, क्रिएटको ठाउँमा मैले क्रिएटको मैले थोडा बहुत ई हटाइदिएँ, ई हटाइदिएँ होइन, मैले यसलाई ई क्रिएटको टीबाट ई हटाइदिएँ होइन। अब तिमीहरू हेर्न सक्छौ के कारणले इरर आएको भनेर आउँछ। अगर तिमीहरूले जसरी क्लासमा जसरी सरहरूले बताउनु भएको थियो नि, मतलब सरहरूको पनि राइट छ होइन, बट सरहरूको के छ भन्दाखेरि जो पुरानो थियो नि PHP 8 भन्दा अगाडिको त्यो भर्जनको हिसाबले सही छ क्या, बट PHP 8 भन्दा अगाडि अचेल आजभोलि चाहिँ त्यो मोडिफिकेसन भइहाल्यो कि PHPमा। सो त्यसले एक्सेप्सनको मतलब फेटल इरर थ्रो गरिदिन्छ क्या त्यसले। सो त्यो पनि म रङ छ भन्दिनँ होइन, बट त्यसले चाहिँ फेटल एरर सो गर्छ। सो तिमीहरूले त्यो एक्सेप्सन ह्यान्डलिङ गर्न अलिक तिमीहरूलाई गाह्रो हुन्छ होइन। म सरलाई गलत छैन त्यस्तो भनेर छैन, बट त्यो अलि इनएफिसियन्ट छ कि। अब तिमीहरूले भन्न खोजेँ म तिमीहरूले यसरी गर भनेर तिमीहरूलाई बताएर हो, त्यस्तो म कसैलाई उ गरेर होइन क्या। सो यो भएन, क्रिएटको मैले के गरेँ, क्रिएटलाई मैले स्पेलिङ रङ गरिदिएँ होइन, स्पेलिङ रङ गरिदिएँ, के गरिदिएँ मैले होइन। सो यो भयो। अनि म के गर्छु भन्दाखेरि यसलाई एक्जिक्युट गर्छु, अनि एक्जिक्युट गर्छु, यहाँनिर के कारणले एरर आएको भनेर बताउँछ। हेर MySQL connected successfully, यो वाला लाइन एक्जिक्युट भयो, यो वाला कनेक्सनको एक्जिक्युट भएन किनकि हाम्रो फर्स्ट यो ट्राई ब्लक एक्जिक्युट सक्सेसफुल्ली भयो, क्याच ब्लक हुने भएन। अनि ट्राई ब्लक, यो ट्राई ब्लकभित्र छिर्यो। अब यो ट्राई ब्लकभित्र छिर्ने बित्तिकै एसक्यूएल इक्वल टु क्रिएटवाला यो मिस्टेक भइहाल्यो, यो यहाँनिर मिस्टेक भयो, ई छ नि। सो यहाँनिर के भन्यो, इरर वाइल क्रिएटिङ डाटाबेस, यो वाला लाइन यहाँनिर इरर आउने बित्तिकै, यहाँनिर इरर आउने बित्तिकै सिधा यहाँ आयो डाई ब्लकभित्र इरर वाइल क्रिएटिङ डाटाबेस आयो। अनि यो यहाँसम्म भयो। अनि यो बी, यो बोल्ड लेख्या हुनाले यो बोल्ड लेटरमा आयो इररवाला मेसेज। अनि यसले के गर्यो भन्दाखेरि you have an error in SQL syntax, यसले बतायो किन you have an error in SQL syntax. हामीलाई बतायो कि त्यसले लेखे एसक्यूएल रङ छ भन्यो सिन्ट्याक्स वाइज। अनि चेक the manual भन्यो। अनि त्यसपछि हामीलाई के बताउँछ यहाँनिर ऊ पनि हामीलाई क्वेरी पनि दिन्छ, हामीले लेखेको क्वेरी पनि दिन्छ कि create database if not exist भनेर दिन्छ हामीलाई। सो हामीले के भन्यो, लाइन नम्बर 1 भन्यो। सो हाम्रो एसक्यूएल क्वेरीको लाइन नम्बर 1मा मिस्टेक छ भन्यो। हाम्रो एसक्यूएल क्वेरीको हो यो SQL query. So line number 1 मतलब लाइन नम्बर 1 यही हो अहिले। सो यति बुझ्यो कि। सो क्रिएटमा हाम्रो के छ यहाँनिर भन्यो कि यस्तोमा मिस्टेक छ चेक गर भन्यो। सो हामीले क्वेरी चेक गर्ने लास्टमा ओ यार यहाँनिर ई छुट्या रहेछ भनेर थाहा हुने भयो हामीलाई। सो हामीले ई लेख्ने, फेरि दोबारा ई यहाँनिर लेख्ने, ई लेख्ने। अब दोबारा रन गर मैले, आएन, सक्सेसफुल भन्यो, भयो कि नै। सो हामीले डाटाबेस पनि क्रिएट भयो हाम्रो। सो डाटाबेस क्रिएट हुने बित्तिकै हाम्रो के छ भन्दाखेरि database creating database and a table, creating database हैन, अनि डाटाबेस। अब यो सर्भर छ हाम्रो, यो सर्भर छ, यो एसक्यूएल सर्भर छ, मतलब ज्याम्प सर्भर एसक्यूएल के सर्भर छ, एउटा सर्भर छ। अब यहाँ डिफ्रेन्ट टाइप्स अफ सर्भर छन्, डाटाबेसहरू छन्। हाम्रो डाटाबेसको नाम के हो, डेमो समथिङ के छ, डेमो 123 हाम्रो सर्भरको नेम होइन, डेमो 123। अर्को डाटाबेस होला XYZ ABC होइन, के पनि डाटा होला। अहिले हामी सर्भरमा छौँ, अहिले हामी सर्भरमा छौँ होइन। अहिले this is me in server but not inside database. मैले भन्न खोजेको बुझेको नै, this is me inside server but not inside database. अहिले म सर्भरभित्र छु बट डाटाबेसभित्र छैन। अनि केही पनि काम गर्नको लागि मैले डाटाबेसभित्र छिर्नुपर्छ। मैले भन्न खोजेको बुझेको कि नै, केही पनि काम गर्नको लागि टेबलभित्र या टेबलको काम गर्नको लागि, टेबलमा डाटाहरू इन्सर्ट गर्नको लागि, टेबलबाट डाटा फेच गर्नको लागि, टेबलको डाटा हेर्नको लागि, केही पनि काम गर्नको लागि मैले डाटाबेसभित्र जानुपर्छ, राइट। मैले भन्न खोजेको बुझेको नै, यस्तो हो कि म महेन्द्रनगरमा त छु अहिले म महेन्द्रनगरमा छु, बट मेरो काम के छ भन्दाखेरि फार वेस्टर्न युनिभर्सिटीको केही काम छ होइन, बट नगरमा त भएर भएन, मैले फार वेस्टर्न युनिभर्सिटीको गेटभित्रबाट गेट युनिभर्सिटीभित्र छिर्नु पऱ्यो नि काम गर्नको लागि। सो यो पनि त्यस्तै हो कि अहिले म एसक्युएलको सर्भरभित्र छु होइन, या ज्याम्प सर्भरभित्र छु, बट के छ भन्दाखेरि डाटाबेसभित्र छैन। सो काम के हुने हो, यो टेबल कसरी आउनु, फेरि यो टेबल क्रिएट कसरी होला, यो टेबल क्रिएट डाटाबेसभित्र छैन भने चाहिँ म एसक्युएल सर्भरभित्र त छु बट डाटाबेसभित्र छैन। सो काम कसरी होला, टेबल कसरी क्रिएट गर्न सक्छु म, सक्छु र सक्दैन नि। सो त्यसको लागि सबभन्दा पहिला हामीले डाटाबेसलाई सिलेक्ट गर्ने, डाटाबेसलाई सिलेक्ट गर्नु भनेको डाटाबेसभित्र जानु हामीले, बुझ्यो नि मैले के भने। सो त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सिलेक्ट डिबी भन्ने एउटा फङ्सन युज गर्छौँ अथवा मेथड युज गर्छौँ। त्यो मेथड पनि कसको हो, कनेक्टवाला मेथड, कनेक्टवाला अब्जेक्टको, कनेक्ट सिलेक्ट अन्डरस्कोर डिबी। बस यो डिबीमा हामीले के गर्छौँ, डाटाबेसको नाम दिन्छौँ। अब यहाँ हेर मैले के भनेको थिएँ, एउटा सर्भरमा डिफ्रेन्ट टाइप्स अफ डाटाबेस हुन्छन्। मैले भन्न खोजेको बुझेको नि, डाटाबेस हुन्छन् म भनिरहेको छु अघिदेखि, कस्तो डाटाबेस हुन्छन् भनेर होला तिमीहरू। अहिले हामी यो सर्भरभित्र छौँ, 127010 मतलब 127001 भित्र सर्भरभित्र छौँ हामी। बुझ्ला छ मैले के भन्न लागेको छु? अहिले हामी यो सर्भरभित्र छौँ क्या, यो 127001। अब यो सर्भरभित्र छौँ होइन, यो सर्भरभित्र छौँ, बट हामीसँग डाटाबेसहरू धेरै छन्। यहाँ हेर, यो सब डाटाबेसहरू हुन् हाम्रो, सब डाटाबेसहरू हुन्छ, बुझ्यो कि नै? डाटाबेसभित्र हुन्। अब सर्भरमा मात्र भएर त काम भएन हाम्रो, सर्भरमा अहिले हामी सर्भरमा त छौँ, बट सर्भरमा मात्र भएर त काम भएन, किनकि डिफ्रेन्ट टाइप्स अफ डाटाबेसहरू छन्। केही पनि काम गर्नुभन्दा अगाडि हामीले डाटाबेसभित्र छिर्नुपर्छ। सो हामीले यो डाटाबेसभित्र छिर्नु पऱ्यो, या हाम्रो यो डाटाबेसभित्र छिर्नु पऱ्यो, या हाम्रो यो database, different types of database छ, डाटाबेसभित्र जानु पऱ्यो कि हामीले क्लास काम गर्नको लागि। सो डाटाबेसभित्र जानको लागि हाम्रो के छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डाटाबेस छन्, देख्यो नि, यो त देखिहाल्यो नि तिमीले। सो यो भयो। अब डाटाबेसभित्र जानको लागि हाम्रो के छ भन्दाखेरि एउटा सिलेक्ट, यो सिलेक्ट डिबी भन्ने एउटा फङ्सन छ कि सिलेक्ट डिबी भन्ने। अनि सिलेक्ट डिबीभित्र हामीले डाटाबेसको नेम दिएपछि त्यो डाटाबेसभित्र हामीले इन्टर गर्छौँ, बुझ्यो कि नै? यो डाटाबेसभित्र इन्टर गर्ने हो। अब डिबी नेममा हाम्रो के छ, डिमो 123 हामीले भेरिएबलमा स्टोर गरेको छौँ, तपाईँ डिमो 123 आउने भेरिएबल रिप्लेस हुने भयो। अनि यो डाटाबेस हाम्रो सिलेक्ट हुने भयो, बुझ्यो कि मैले के भने? अनि यहाँनिर सिलेक्ट the specified database लेखेको छ, यहाँनिर पनि सिलेक्ट the specified database लेखिदिएछ। यो फङ्सनले हाम्रो स्पेसिफाइड डाटाबेसलाई सिलेक्ट गर्ने भयो होइन। अनि त्यही पछि अब डाटाबेसभित्र हामी छिरिसक्यौँ, यो सर्भर भयो, यो डाटाबेस भयो हाम्रो DEMO123 होइन। अब हामी के गर्यौँ भन्दाखेरि अब हामी यो डाटाबेसभित्र गइसक्यौँ कि हामी डाटाबेसभित्र गइसक्यौँ, हामी डाटाबेसभित्र गइसक्यौँ। अब डाटाबेसभित्र गइसकेपछि अब जति पनि काम हुन्छ हाम्रो टेबल क्रिएटदेखि लिएर टेबल अपडेटदेखि लिएर डिलिटसम्मको काम हाम्रो गर्न सक्छौँ। अब बुझ्यो कि मैले के भने, सबै काम हामीले डाटाबेसभित्र छिरिसकेपछि गर्न सक्छौँ। यहाँ योभन्दा तल हामीले गर्न सक्छौँ कि अब पुरै काम। सो हाम्रो डाटाबेस सिलेक्ट भयो। अब त्यसपछि टेबल पनि त क्रिएट गर्नु पऱ्यो। डाटाबेस सिलेक्ट गरेपछि मात्र टेबल क्रिएट गर्नुपर्छ हामीले। सो टेबल क्रिएट गर्नेवाला क्वेरी के भयो, यो भयो SQL equal to create टेबलवाला query भयो होइन। अब यो टेबल क्रिएट गर्नेवाला क्वेरी भयो। सो त्यसको लागि हामीले के गर्ने, क्रिएट लेख्ने, टेबल लेख्ने। अनि यहाँ if not exist हामीले जति बेला पनि लेख्नुपर्छ, यहाँ पनि लेख्नुपर्छ। यसको मतलब के हो भन्दाखेरि if not एक्जिस्टको मतलब अगर डाटाबेस छ भने चाहिँ केही नगर, अगर डाटाबेस छैन भने चाहिँ बना भने हो कि, बुझ्न छ कि मैले के भने? यस्तो हो कि अगर तैँले खाना खाएको छैन, अगर तैँले खाना खाएको छैनस् भने चाहिँ त खाना खा, अगर खाएछस् भने नखा भने हो, बुझ्यो कि मैले के भने? यसको मतलब यो अगर यो नलेखेपछि के हो भन्दाखेरि, यो नलेखेपछि के हो, क्रिएट डाटाबेस डिबी नेम। अगर डाटाबेस छैन भने यसले त बनाउने भयो। अगर क्रिएट डाटाबेस डिबी नेम, अगर डाटाबेस अलरेडी छ भने चाहिँ के गर्ने भयो त्यति बेला? त्यति बेला त एरर आउने भयो नि। यो यस्तै हो कि अगर खाना खाएको छैन भने चाहिँ त खाना दियो त्यसले खायो, अगर त्यसले अलरेडी खाना खान्छ भने चाहिँ मैले दिएपछि त्यो खाना त सक्दैन नि त, त्यसलाई गाह्रो हुन्छ नि त पछि। त्यस्तै हो कि अगर डाटाबेस अलरेडी एक्जिस्ट गर्छ भने चाहिँ त्यसको लागि के गर्ने त? सो त्यसको लागि हामीले if already exist, if not exist भने हो। अगर डाटाबेस एक्जिस्ट गर्दैन भने बना भने हो, अगर एक्जिस्ट गर्छ भने के नगर भने हो। त्यस्तै गरी if not exist यहाँ पनि युज गरे हो। जति बेला पनि क्रिएट गर्ने काम हुन्छ नि, जति बेला पनि क्रिएट गर्ने काम, त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि if not exist गर्छौँ कि अगर डाटाबेस एक्जिस्ट नै गर्दैन भने त्यसलाई टेबल क्रिएट गर भने हो, अगर एक्जिस्ट गर्छ भने त्यसलाई नगर केही पनि। सो यो भयो। अनि यहाँ चाहिँ युजर नेम कलमहरूको नाम भयो, अनि यो चाहिँ डाटाबेस डाटा टाइप भयो टेबलको होइन। अनि यो अटो इन्क्रिमेन्ट चाहिँ हाम्रो आइडी जो भेरिएबल हुन्छ नि, आइडीवाला कलम, आइडी जो मतलब आइडी, त्यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्राइमेरी की बनाउने नि त त्यसलाई। प्राइमेरी की भनेको चाहिँ त हाम्रो के हुन्छ भन्दाखेरि अटो इन्क्रिमेन्ट राख्ने हो कि त्यो अटो इन्क्रिमेन्ट फिचर राख्नुको लागि युजरले भ्याल्यु नदिए पनि, युजरले भ्याल्यु नदिने बट त्यसको भ्याल्यु डाटाबेसमा आफै आफै इन्क्रिमेन्ट हुने क्या त्यो, बुझ्यो नि मैले के भने? सो त्यसको लागि अटो इन्क्रिमेन्ट लाग्यो भनेर यो भयो। अनि क्वेरी लेख्यौँ। अब क्वेरी रन गर्नको लागि के भनेको थिएँ मैले, QUER query function छ। यो क्वेरी फङ्सन के मेथड या फङ्सन कसको हो, कनेक्टवालाको, कनेक्ट अब्जेक्टको। सो यसलाई रन गर्नको लागि डलर कनेक्ट क्वेरी लेखेर यो भित्र एसक्यूएलको क्वेरी दिनु पऱ्यो। सो त्यस्तै गर्ने यहाँनिर। अनि यहाँनिर के गर्यो, टेबल क्रिएटेड सक्सेसफुलीवाला मेसेज एक्जिस्ट गरिदिने ओर अलरेडी एक्जिस्टवाला प्रिन्ट गरिदिने। अनि त्यसपछि अगर यो एक्जिक्युट गर्दाखेरि हाम्रो केही इरर आयो भने चाहिँ एक्सेप्सन लेख्ने, इरर लेख्ने। मैले के भनेको थिएँ अगाडि, अगर तिमीलाई यो लेख्न झ्याउ लागिरहेछ भने डाइरेक्ट इरर लेख्नु भनेको थिएँ। अब यसरी चाहिँ नगर्नु, बट इरर लेख्न पनि सक्छ तिमीले होइन, यो भयो। अनि त्यसपछि इररलाई प्रिन्ट गराउनको लागि डलर ई गेट मेसेज गर्ने, बस यति गर्न साथ हाम्रो इरर पनि प्रिन्ट हुन्छ। यो भएन। Let suppose अब मैले के गर्छु भन्दाखेरि मैले टेबलको क्रिएट गर्दाखेरि मैले के गरिदिएँ, यो not NOT मेटाइदिएँ, इरर आउँछ कि सेट हाम्रो यो यहाँ यो यसलाई रिफ्रेस गर्नु त, हाम्रो के इरर आयो र database created successfully already exist भन्यो। अब यो के भन्यो हाम्रो, के भन्यो error while creating you have any SQL error syntax भन्यो। अनि त्यसपछि के भन्यो, if not के भन्यो यहाँ नियर, यसले के नियर पनि बताउँछ, यसले के बताउँछ भन्दाखेरि हेर syntax to near no exist user भन्यो, नो नो यहाँनिर हेर यसरी बताउँछ कि इरर कहाँनिर पनि छ भने त्यो पनि बताउँछ। हेर नो छ, नो एक्जिस्ट भन्यो, नो नो त हुँदैन यार, मलाई नो कस्तो हुन्छ यार भन्ने जस्तो दिमागमा जान्छ। अनि नो ओए यहाँ यहाँनिर मिस्टेक भएर छ भन्ने थाहा हुन्छ कि यस्तो भयो। यहाँनिर के भन्ने पर्ने हो नट होइन, यस्तो। अब let suppose म अर्को ठाउँमा मिस्टेक गर्छु, यहाँनिर यो यहाँनिर नललाई म नलको स्पेलिङ मिस्टेक गरिदिन्छु, एनको एन ओ लेखिदिन्छु, सेभ गरिदिएँ मैले होइन। अब यहाँ रन गर्छु यसलाई म, हाम्रो के भन्यो इरर भन्यो, यसले इरर भन्यो, you're के भन्यो नियर, यसले नियर नियर नल भन्यो, नियर नल, नियर नल। अनि यसले के भन्यो लाइन नम्बर 3 मा भन्यो। सो हाम्रो एसक्यूएलको क्वेरी हेर्ने, एसक्यूएलको क्वेरी कहाँ छ, एसक्यूएलको क्वेरी हाम्रो एसक्यूएल भेरिएबलमा छ। अनि लाइन नम्बर 3 भनेको छ नि, अघि 1 भनिरहेको थियो, सो अघि एउटा मात्र लाइन थियो, त्यो तिमीहरूले त्यति राम्रोसँग बताउन सकेन, बट अहिले लाइन नम्बर 3 भनेको छ। सो हाम्रो एसक्यूएलको क्वेरीमा जाने, एसक्यूएलको क्वेरीमा गयौँ, अनि यो लाइन नहेर्ने 1 2 3 यस्तै नगर्ने कि एसक्यूएलको क्वेरीमा गयौँ, इक्वल टूदेखि यो लाइन नम्बर 1 भयो, यो लाइन नम्बर 2 भयो, यो लाइन नम्बर 3 भयो। मैले भन्न खोजेको बुझ्यो कि एसक्यूएलको क्वेरीमा हेर्ने, यो लाइन नम्बर नै हेर्ने, यो भिएस कोडको लाइन हो, एसक्यूएलको क्वेरीको लाइन अलग भयो। सो 3 छ भने 1 2 3 3मा यो लाइनमा एरर छ भने, अनि नियर यसले के भन्यो near null password bar 3, near कहाँ छ नल पासवर्ड बार 3, ए यहाँनिर छ भनेर थाहा हुने भयो हामीलाई। फेरि यहाँनिर के गर्ने, चेन्ज गर्ने भयो हामीले एन you यो भन। अब मैले के गरेँ, तिमीलाई लागिरह होला ए यार यति पनि यति राम्रोसँग यति धेरै बताइरहेछ भने तिमीलाई म भन्दैछु यो भनेको चाहिँ धेरै कम्प्लेक्स हो होइन। अगर यो तिमीलाई आएन भने चाहिँ पछि गाह्रो हुन्छ कि। सो म तिमीलाई डिटेल बताइरहेको छु कुन मेथडको के काम हो, पछि सरहरूले भाइभा लिँदाखेरि सोधिन सक्छन् नि यसको काम यो किन लेखेछ भनेर। सो म तिमीलाई A to Z बताइरहेको छु कि पछि के हुन्छ भन्दाखेरि थोडा बहुत आधा पढ्यो, आधा यतापट्टि पढ्यो, आधा यतापट्टि पढ्यो, फेरि जिगज्याग भइहाल्छ क्या। सो म तिमीलाई A to Z दोबारा पुरै क्लियर भाषामा बताइरहेको छु। सो यो भयो। अनि त्यसपछि यहाँ के भयो, अनि यो इरर चाहिँ हाम्रो एक्सेप्सन इरर के अपडेट गर्दाखेरि इरर भयो। सो यो भयो। अनि त्यसपछि अब यसलाई रन गरौँ एकचोटि, इरर आएन। अब के हुन्छ भन्दाखेरि डाटाबेस के हुन्छ, जति बेला पनि हाम्रो डाटाबेसलाई अब एकचोटि हाम्रो सक्सेसफुली डाटाबेसहरू सबै क्रिएट सिलेक्ट भइसकेपछि हामीले यो इरर मेसेजहरूलाई, यो सक्सेसफुलवाला मेसेजहरूलाई कमेन्ट आउट गरिदिने कि यस्तै डबल स्ल्यास अगाडि राखिदिने, यस्तै डबल स्ल्यास कमेन्ट आउट। यो सक्सेसफुलवाला जस्तो नि हामीलाई सक्सेसफुल चाहिएन कि हामीले के भन्यो भन्दाखेरि इरर आएपछि हामीले के बार बार के हुन्छ भन्दाखेरि केही काम मैले एउटा मेरो जुनियर भाइलाई या मेरो असिस्टेन्टलाई मैले के भन्यो भन्दाखेरि यो काम गर भने क्या, मैले त्यसलाई यो काम गर भने, अनि त्यसले थोडा सानो काम गर्ने बित्तिकै नै मलाई कल गरेर दाइ मैले काम गरेँ भन्छ, अनि दोस्रो काम गर्ने दाइ मैले काम गरेँ, तेस्रो काम गर्ने दाइ मैले काम गरेँ, चौथो काम गर्ने दाइ मैले काम गरेँ भन्छ। कति कति बेला मेरो दिमाग खराब हुन्छ नि त, त्यसरी हरेक कामको लागि मलाई भनिरहेको छ। अब के भन्यो भन्दा मैले त्यसलाई के भन्यो भन्दाखेरि केही इरर आएपछि काम गर्ने बेला काहीँ अट्केपछि मलाई भन्नु, अगर सक्सेसफुल्ली काम भएपछि मलाई नभन्नु भनिदियो कि त्यो यस्तै हो कि यो भने। अब SQL connected successfully, table created successfully, table created यसरी हामीलाई चाहिएन नि त। एकचोटि हाम्रो कोड पुरै लेखिसकेपछि यहाँ यस्तो टाइपको मेसेज आइसकेपछि हामीले यो सक्सेसफुलवाला जति पनि मेसेजहरू छन् नि यसलाई हामीले कमेन्ट आउट गरिदिने कि इररवाला चाहिँ राख्ने होइन, इररवाला चाहिँ कमेन्ट आउट गर्ने होइन, बट सक्सेसफुल जति पनि यो सक्सेसफुलवाला मेसेज छ नि यिनीहरू सबलाई कमेन्ट आउट गरिदिने हो। मैले भन्न खोजेँ बुझ्यो होला सबले। यो भयो हाम्रो कनेक्सनवाला होइन, I hope सबले कनेक्सनवाला बुझ्यो होला। अनि यहाँनिर एउटा यो यहाँनिर एउटा छ, यहाँनिर डलर क्लोज फङ्सन यसरी लेख्नुहुन्न कि यहाँनिर क्लोज फङ्सन मैले यहाँनिर भन्दैछु, यहाँनिर यो कनेक्सनमा क्लोज फङ्सन लेख्नुहुन्न, किनकि यो कनेक्सनवाला डिबी कनेक्ट छ नि, यो डिबी कनेक्टवाला फाइल छ नि, यो डिबी कनेक्टवाला फाइलले हामीले अरू के भन्छन् डाटा फेचवालामा पनि कनेक्ट गर्ने हो, फेच गर्ने हो, इन्क्लुड गर्ने हो, अनि डाटा अपडेटमा पनि इन्क्लुड गर्ने हो। अनि अपडेटमा इन्क्लुड गरिसकेपछि यहाँ क्लोज गरिसकेपछि नि हामीले यो कनेक्ट यो डलर कनेक्टवाला अब्जेक्टलाई हामीले त्यो फङ्सनहरूमा युज गर्न मिल्दैन, किनकि हामीले माथि कनेक्सन क्रिएट गऱ्यौँ, कनेक्सन क्रिएट गरिसकेपछि यहाँनिर कनेक्सन क्लोज गरिहाल्यौँ। मैले भन्न खोजेको बुझ्यो कि नै?
यहाँनिर हामीले कनेक्सन क्रिएट गऱ्यौँ भने यहाँनिर कनेक्सन क्रिएट गऱ्यौँ अनि तलतिर कनेक्सन क्लोज गरिदियौँ। अब कनेक्सन क्लोज गर्ने बित्तिकै अरू फङ्सनमा हामीले डलर कनेक्ट लेख्न मिल्ने भएन कि योभन्दा त यो लाइनभन्दा तल लेख्न मिल्ने भएन। सो यसको लेख्न मिलोस् भनेर हामीले लेख्नु पर्दैन, हामीले छोडिदिन्छौँ यसलाई। यो भयो। अनि ट्राई क्याचको त राम्रोसँग बुझ्यो होला नि। अहिले मैले ट्राई क्याचको यति राम्रोसँग बताइरहेको छु, यति डिपमा बताएँ। पछितिरको एसक्युएलको क्वेरीहरूमा म सिलेक्ट गर्दाखेरि सिलेक्टको मतलब बताउने, यो ट्राई क्याचको मतलब बताउने होइन। अहिले मैले बताइसकेँ ट्राई क्याचको मतलब। अनि तिमीहरूले अगर तिमीहरूले क्लासमा जसरी क्लासमा कोड गरिरहेको थियो नि इफवाला युज गरेर, यो इफवाला if connect error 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 यस्तोवाला message गरेर लेखिरहेको थियौ डाई लेखेर, अगर तिमीहरूले त्यस्तो लेखिरहेको थियौ भने तिमीहरू ट्राई गरेर हेर्नु, यो क्रिएटको ई हटाउनु या तिमीहरूले यो डाटाबेसको नाम चेन्ज गरिदिनु या रुटको टी हटाउनु, तिमीहरूले हेर्न सक्छौ कस्तो इरर आउँछ। अहिले यहाँनिर कति दुई लाइनको इरर मात्र आएछ, इरर कहाँनिर आइरहेछ त्यो पनि बताइरहेको छु हामीलाई। सो यसरी चाहिँ हामीले ट्राई क्याच ब्लक युज गरेर इरर आए चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ क्या। सो यो भयो हाम्रो डाटाबेस कनेक्टको यो वाला, यो भयो हाम्रो यो फाइल। अब यो फाइल पछि इन्सर्टवाला बताउँछु म तिमीहरूलाई। होइन, कनेक्सन सब बनिसक्यो, टेबलहरू सब बनिसक्यो, अब डाटा इन्सर्ट गर्नु पऱ्यो युजरबाट लिएर। सो यो भिडियोको लागि चाहिँ हामी यति गरौँ।